मलाई सिम्पल लाइफ मनपर्छ। धेरै मैले एचिभ गर्न पर्ने चिजहरू अझै पनि एचिभ गर्न सकेका छैन जस्तो लागिरहेको हुन्छ अहिले पनि। मेरो विचारमा मैले 30-35% मात्र आफ्नो सोचेँ भन्दा, हुन त मान्छेले सोचेको सबै चिज पुरा हुने हो भने त घरभरि श्रीमती श्रीमती हुन्थ्यो होला, के के सोध्छन् के के सोध्छन्, सबै सोचेको कुरा त पुग्दैन। अब तर पनि अब सिम्पल मान्छे हो म। हस्पिटल जाँदा पनि धेरै जसो साइकलमै गइरहेको हुन्छु। मलाई साइक्लिङ गर्न मनपर्छ। I like simple life.
Okay, अब डाक्टर साहबको जुन चिकित्सा क्षेत्रमा जुन ख्याति छ, जुन नाम छ, जुन काम गर्नुभएको छ, यो त आफैमा विशिष्ट काम भयो, अतुलनीय अपूरणीय काम गरिरहनु भएको छ।
हजुर,
ओके, यो एउटा भयो। अब यता सन्तोष दाईलाई हेर्दाखेरि जुन रूपमा सन्तोष दाई कलाकारितामा अगाडि हुनुहुन्छ, जुन ख्याति उहाँले कमाउनु भएको छ, त्यो देख्दाखेरि होइन म बरु कलाकार भएको भए हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन?
एकदम लाग्छ। सन्तोषलाई अब देख्दाखेरि त्यो धेरै जसो हामी सँगै जाँदा, ट्रेकिङहरू जाँदा अथवा चाहिँ हामीहरू सौरातिर जाँदाखेरि, जस्तै एउटा म घटना सुनाउँछु। उसको गाडी मेरो गाडी, हामी दुईवटा गाडी फ्यामिली फ्यामिली थियो, त्यहाँ अड्याएको थियो, सन्तोष अगाडिपट्टि थियो, भर्र मान्छेहरू हुल आए। आएपछि सन्तोष चाहिँ स्वाट्ट गयो, अनि ए पक्नुहोस् पक्नुहोस् भनेर मलाई भन्दै थियो उनीहरूले, पखाइदिनुहोस् रोकिदिनुहोस् भनेर। अनि पछि आएर चाहिँ मलाई बेसरी गाली गरे कि तिनीहरूले, तपाईँहरूलाई भने होइन हामीले चाहिँ सन्तोष पन्तलाई रोक्नुहोस् भनेर। अब उसको त्यो हुलमाल त्यो इम्पोर्टेन्स जुन देखिन्थ्यो नि, अनि म चाहिँ अब साइडमा टुक्रुको लाएर बसेको हुन्थेँ। अब नाम भनेपछि त कतिले चिन्थे पनि होला, तर अब त्यो फेसले त चिन्दैन थिए। त्यसले गर्दाखेरि चाहिँ ओहो ग्ल्यामरस त हो, ग्ल्यामरस हुँदो रहेछ यो भन्ने लाग्थ्यो मलाई।
है,
हजुर,
कस्तो मान्छे हो सन्तोष दाई?
सन्तोष एकदमै सिधा मान्छे हो। सन्तोषको एउटा अब हुन त अब यस्तो छ, सबै मान्छेहरूमा पोजिटिभ नेगेटिभ चिज सबैमा हुन्छ, नेगेटिभ नभएको मान्छे छैन, उसमा पनि होला। तर मैले हेर्दाखेरि चाहिँ सन्तोषको एउटा एकदमै स्ट्रेट फरवर्ड, आउटस्पोकन, मनमा नराम्रो नराख्ने, कसैलाई पनि उसले बिगार्ने उसले कहिले सोध्छ जस्तै मलाई लाग्दैन। ऊ एकदमै पोजिटिभ मान्छे हो। तर अब प्याच्च भन्छ, प्याच्च ए तिमी अलिकति कन्ट्रोल गर न, गाली गर्दाखेरि मान्छेलाई गाली नगर भनेर भन्छ, उसले प्याचै भन्छ। त्यो अलिअलि हाम्रो मेरो बुवामा पनि थियो वास्तवमा। मैले चाहिँ त्यसलाई अलिकति त्योबाट मैले आफूलाई एभोइड गरेँ भनौँ, होइन भने उसले मनमा द्वेष राख्ने खालको मान्छे।
तिमीलाई थाहा हुँदैन बाबु, तँलाई थाहा हुँदैन, तैँले पनि त्यसै गर्छस् कि, तँलाई थाहा नभए मात्रै हो, मलाई थाहा छ नि त्यो त।
तर अब यस्तो हो, कति मान्छेहरूलाई स्ट्रेट फरवर्ड तपाईँको यो हो है गल्ती भनेर भनिदिएको राम्रो हुन्छ। त्यो चिजलाई मान्छेहरूले इमिडिएटली नराम्रो रूपमा लिए पनि लङ टर्ममा चाहिँ हो यसले ठिकै चिज भनेको रहेछ। त्यो अब मिलाइजुलाई कुरा गर्ने चाहिँ सन्तोषले धेरै गर्दैन जस्तो मलाई लाग्छ। कति हदसम्म अब उसले अब्जर्भ गरेर रहेछ, मैले पनि त्यसो गरिरहेको हुन्छु होला, म पनि अलिकति स्ट्रेट भन्छु भन्छ मान्छेहरूले, त्यही नै हो।
सन्तोष दाई, हजुर आफूले आफूलाई चाहिँ कस्तो मान्छे भन्नुहुन्छ?
बसन्त र मेरो त भन्नु हामी त 4 महिना फरक हो। हामी त हुर्केदेखि जुन एकले अर्कालाई बुझ्ने बेलादेखि नै भन्नु न, भन्दै भन्दै उस्तै उस्तै लङ्गौटी लाएर चाहिँ हुर्क्या हौँ, थाङ्नामा हुर्क्या हौँ होइन, अहिलेको डाइपर लाएर हुर्क्या होइनौँ हामी होइन।
हो।
त्यसले गर्दा हामी चाहिँ एकदमै उहिले उहिले त अझ हाम्रो किचन पनि एउटै हुन्थ्यो, अनि हामी माथि बुइगलमै सबै यतापट्टि हुन्थ्यो, यता त्यसैमा खान्थ्यौँ होइन। अब खाजा खाने त्यसै त्यही हुर्किन्थ्यौँ नि होइन। चम्सुर पालुमा भात दिन जहिले पनि हाम्रो चाहिँ के भने लास्टमा अर्कोले देखाउने बेला भातलाई छोपेर राख्ने हुन्थ्यो कि, अनि लास्टमा चाहिँ यी मका चम्सुर पालुङको गरेर खान्थ्यौँ कि त्यसरी। त्यसले गर्दाखेरि हाम्रो म आफ्नो विषयमा जुन बसन्तले भन्यो त्यही हो, उसले मलाई बचपनदेखि देखिरहेको छ अहिलेसम्म। अब हामी मैले उमेर त नभन् भन्यो यसले, त्यसो भएर भन्दिनँ। अब यो अलिकति सुट टाई लाएर यसो चटक्क छ, जसले पनि जवानै देखिन्छ। अब म चाहिँ दुर्भाग्य मेरो चाहिँ के हो भने चाहिँ मैले टेलिभिजनमा आउँदाखेरि नै त्यो बेला म 25 वर्षको हुँदाखेरि 65 बुढोको वर्षको उमेर 65 भन्ने क्यारेक्टर लिएर आएको मान्छे, 25 वर्षमा पुरै केटो।
25 वर्षको उमेरमा।
अनि त्यो बेलादेखि नै मेरो इमेज त म 40 पनि वर्ष भएको थिएन। त्यसो घुम्न जाँदाखेरि दामनतिर गर्दाखेरि ओहो अङ्कल भन्दै आयो एउटा बुढो बुढो, तिम्रो म अङ्कल हो र, तपाईँ कहाँ त्यो नक्कल पारेर त यस्तो देखाउला न, तपाईँ त बुढो त हो नि भन्छ कि। उसले बुढो इमेजलाई लियो, रियल मान्छे लिएन।
सुरु सुरुमा मलाई चाहिँ सन्तोष तपाईँको दाइ हो भनेर भन्थे, त्यसपछि आएर सन्तोष तपाईँको काका हो।
अस्ति त एउटा सन्तोष हजुरबुवा हो कि, अब उसलाई चाहिँ त्यो रोलले अब ठिटो रोल खेल्नु पऱ्यो।
हजुरलाई चाहिँ डाक्टर सन्तोष भनेर आउँथ्यो भने प्लिज के हो यो कुरा?
हो, मलाई चाहिँ रिफर गर्दा पहिला पहिला चाहिँ अब जुन बेला मेरो नाम त्यति मान्छेले सुनेको थिएन त्यो बेलामा सबभन्दा पहिला त डाक्टर मथुरा, मेरो गुरु मथुरा श्रेष्ठ, उहाँले चाहिँ जहिले पनि लेख्दाखेरि चाहिँ रिफर टु पेसेन्टलाई रिफर टु डाक्टर सन्तोष पन्त भनेर लेख्नुहुन्थ्यो। अब मथुरा सर त भुलक्कड मान्छे, उहाँ धेरै भुल्ने, फेरि उहाँलाई मेरो नाम थाहा छैन, मेरो श्रीमतीको नाम चाहिँ कण्ठ छ, एकचोटि भेटे मान्छे। अनि पछि दुई चारवटा त्यस्तो चाहिँ अरू पनि रिफर चाहिँ म कहाँ आएको छ क्या, त्यही भएर चाहिँ मान्छेहरू झुकिन्थे। र पहिला चाहिँ अब हामी सानो हुँदा सन्तोष बसन्त भनेरै डाक्थे, एकदम सधैँ सँगै हिँड्ने भएर सन्तोष बसन्तै भन्थे हामीहरूलाई। मेरो विचारमा म चाहिँ सानोमा 10 वर्षमा म जापान पढ्न गएँ। त्यो 10 वर्ष म जापान जानुसम्म त्यो पिरियड चाहिँ अलमोस्ट कि ऊ म कहाँ सुत्या हुन्थ्यो कि म उसका सुत्या हुन्थ्यो भने जस्तो त्यस्तो खालको चाहिँ हाम्रो लाइफ थियो भनौँ न।
हजुर।
आजसम्म मलाई चाहिँ यो जिन्दगीमा चाहिँ मेरो श्रीमतीसँग फसाउने मान्छे पनि यही हो है। किनभने मेरो श्रीमतीलाई म कभरेजमा पढ्दाखेरि उसलाई म चाहिँ मन पराउँथेँ, तर उसले चाहिँ मलाई बाल दिँदैन थियो, वास्तै नगर्ने, कस्तो बटारिया बाउनी रहेछ भन्ने लाग्थ्यो आफूलाई। अनि कसरी यसलाई फकाउने त भन्ने उपाय सोध्दै जाँदाखेरि बसन्तलाई गएर मैले सोधेको थिएँ। अनि सोद्धाखेरि चाहिँ अनि ल भने यिनीहरू चाहिँ अब त्यो बेलामा चाहिँ यो त पहिला यहाँ पछि बोर्डिङ चाहिँ उहाँ पोखरामा गएर बसेको थियो। पोखराका चाहिँ केटीहरूलाई चाहिँ धेरै लेटर लेख्दैमा त्यसलाई थाहा थिएन। अनि यसले चाहिँ मलाई चाहिँ गजबले एउटा लभ लेटर लेखिदियो, मलाई त लेख्नु पनि नआउने थियो, उसले नै लेखिदियो हो। अनि मेरो अर्को साथीले गएर त्यो लभ लेटर लिएर गएर मेरो वाइफलाई दिएको हो कि, त्यो बेलादेखि अहिलेसम्म फैसा फैसा।
त्यो हजुरले लभ लेटरमा के लेख्नु भएको थियो त्यस्तो कुरा? कति पेज लेख्नु भएको थियो? नेपालीमा कि अङ्ग्रेजीमा केमा लेख्नु भएको थियो?
अङ्ग्रेजीमा हो, मलाई नेपालीमा त त्यति लेख्न आउँदैन थियो, अङ्ग्रेजीमा लेखेको झन्डै 4 पानाको थियो होला। 4 पानामा त अब त्यही हो, अब युजुअल एउटा चाहिँ लैलाले मजनुलाई लेख्ने भने जस्तो। जी
यो सन्तोष दाईलाई सोधेर उहाँको भावना बुझेर लेख्नुभयो या आफ्नो खुसी लेख्नुभयो?
होइन होइन, मैले के भनेको सबै उसै भावना लेखा हो,
होइन होइन, मैले सोधेकै छैन केही पनि। त्यो लेटरले नै उहाँलाई मुभ गरायो भएर पछिसम्म नि उहाँ खुब पढ्नु हुँदो रहेछ त्यो चिठी। अनि के पढिरह भाउजू, यो त मैले लेखाएको चिठी हो भनेर भनेको छु।
यो त सन्तोष दाईका लागि लेखिदिनु भयो, भाउजूसँग दाईको माया प्रेम गाँसियो, विवाह नै भयो, यो त एउटा सुखद पाटो भयो।
हजुर,
हजुर आफैले चाहिँ कतिलाई लभ लेटर लेख्नुभयो आफ्नो लागि भनेर, कति लभ लेटरमा फसे अथवा मायामा परे या परेनन्, के भयो हजुरको अनुभव?
अब
सबै हाम्रो कलाकारको जस्तो जिन्दगी हुँदैन, अलिक गाह्रो होला यो आन्सर दिनु। हाम्रो त पचिसकेको हुन्छ, हप्तै पछि नयाँ नयाँ श्रीमती लिएर हिँडेको हुन्छ, त्यसो गर्दाखेरि त के प्रभाव हुँदैन।
मैले मेरो अब अहिले जो मेरो श्रीमती हो अब विजया पन्त, उसलाई त मैले लभ लेटर लेख्नु परेन, मैले डाइरेक्टली नै प्रपोज गरेँ हुँ।
हजुर,
त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ खर्च गर्नु परेन, अन्त चाहिँ खर्च भयो भनौँ न, बरु धेरै नै लेख्यो, धेरै नै लेख्यो,
धेरै नै लेखियो होइन? लेखेको कति प्रतिशतले चाहिँ काम गर्यो?
केही कामै गरेन, कामै गरेन। काम गरे भए त अब अहिलेको श्रीमतीसँग बिहा हुन्न थियो
त्यो बेला सम्झिँदा कस्तो लाग्छ हजुरलाई अहिले?
होइन। अब त्यो टिन एज भनौँ न, त्यो टिन एज सबैमा हुने टिन एज ममा नै थियो। त्यसले गर्दाखेरि चाहिँ म त बोर्डिङमा पढेँ, त्यसले गर्दाखेरि हामीहरूको चाहिँ एउटा रोचक एउटा ऊ चाहिँ के हो भने हामीहरूको बोर्डिङ चाहिँ बोइज बोर्डिङ स्कुल थियो, केटा मात्रै थियो कि, गण्डकी बोर्डिङ स्कुल GBS भन्छ।
गण्डकी बोर्डिङ होइन
अनि त्यसले गर्दाखेरि चाहिँ कुनै केटीहरू त्यहाँ आए भित्र भने चाहिँ त्यो अचम्म लाग्ने, अर्कै प्लानेटबाट आएको मान्छे जस्तो लाग्थ्यो। त्यो नगर्नुपर्ने रहेछ अहिले म बुझ्छु कि, त्यसले गर्दा केटीसँग कसरी बिहेभ गर्ने भन्ने नै मलाई थाहा थिएन। अनि पहिलोचोटि मेरो साथी, केटी साथी भएको भनेको चाहिँ हाम्रो भूपी शेरचन जुन पोइट हुनुहुन्छ, कवि, उहाँको छोरी मिलन चाहिँ हाम्रो चाहिँ कमन फ्रेन्ड, हाम्रो साथीहरूको कमन फ्रेन्ड भएर अनि मिलनको घरमा, अब केटीको घरमा जाने भन्दा त अचम्मै हुने कि त्यो बेलामा हामी चाहिँ पुरा एकदम स्प्रे स्प्रे लाएर 4-5 जना जान्थ्यो।
कवि।
तर अनि उसले मिलनले पहिलोचोटि केटीसँग कसरी बिहेभ गर्नुपर्छ भन्नु मलाई सिकाएको हो। त्यसले गर्दा ऊ मेरो एकदम मिल्ने साथी पनि भयो पछिसम्म पनि।
त्यही भएर अब केटीसँगको चाहिँ बिहेभियर प्रब्लम थियो मेरो टिनेजमा, त्यही भएर वान वे मात्र चिठी गइरहेको थियो, फर्केर चाहिँ आउँदैन थियो।
अब सन्तोष दाईको अर्को एउटा कुरो, बाल्यकालकै कुरो त नभनौँ, युवा अवस्थाको कुरो, हजुर तिन तला माथिबाट हाम फालेर हो भाउजूकालाई?
बाल्य अवस्था युवा अवस्थामा त्यही कलेजमै, त्यही कलेजमा सरस्वती कलेजमा के भने तिन तला माथि त टेबल टेनिस खेलिरहेको थियो।
अह अँ
हाम्रो त यस्तो माथि एउटा थियो डाँडामा 1 2 3 भन्दा यस्तो हुन्थ्यो नि, त्यो माथि एउटाले पिङपङ बल खेल्दाखेरि त्यो खस्यो कि त्यो पिङपङ बल तल खस्यो त्यो टेबल टेनिसको।
अँ
अनि एउटा साथी खुर्र दौडेर लिनु गयो, अनि म चाहिँ त्यस्तो मलाई बल लिनु नि यहाँबाट दौडेर तलसम्म गएर हामी यहाँबाट हामफालेर लिइदिन्थेँ होइन। सक्छौ त तिमीले भनेर भन्यो के मेरो वाइफले त्यो बेलामा, तिमीले भन न हेरेर अनि सक्छु सक्दिनँ भने, ल हामफाला त भने ल भने मैले हामफालेर ल्याइदिएँ कि त्यसपछि।
तिन तलाबाट हाम फाल्नुभयो, केही भएन।
अँ केही पनि भएन।
अनि भाउजूले के भन्नुभयो?
त्यसपछि अलिकति इम्प्रेसन बढ्यो होला नि।
ए, अनि त्यसपछि चाहिँ लेटर दिएको हो,
त्यसपछि हो लेटर दिएको त्यसपछि।
लेटर पछि त एकदम एकैचोटि फाइनल भइहाल्यो।
डिप लभ भइहाल्यो।
फाइनल भइहाल्यो।
जतिखेर हजुर ट्रेकिङ एकदमै धेरै जानुहुन्थ्यो दुवैजना है, हजुर चाहिँ भरिया भन्ने कुरो मैले सुने, मट्टीतेल बोक्ने यो कुरो पनि।
हजुर
होइन यिनीहरू बाटो थिए लास्ट यताउति गरेर त्यो मर्तेल बोक्ने चाहिँ मलाई पार्थेँ कि। अनि एक दिन चाहिँ के भयो भने सबभन्दा यो मलाई थाहा थियो सुन्दरी जलबाट हामी हेलम्बु जाने त्यो ट्रेक थियो त्यो बेलामा चाहिँ।
अह
सबभन्दा पहिला त हारी त बोक्यो, पौरोटी पनि मेरै भागमा पऱ्यो, मर्तेल पनि मेरै भागमा पऱ्यो कि।
अँ अँ
बाटोमा उक्लेर जाँदा त त्यो मर्तेल छचल गरेर याद छ, त्यो मर्तेल छचल पौरोटीमा परेछ। अनि माथि गएर पौरोटी खाने त ओहो पौडे खायो मर्तेलको नकारण, त्यो कहिले नबिर्सिने छ क्या त्यो घटना। त्यसमै हाम्रो यस्तो थियो, अब हामीले त कतिसम्म चाकडी गर्नु पर्थ्यो भने अनि एकतालि हाम्रो यो अन्नपूर्ण बेस क्याम्पमा जाँदाखेरि त्यो हामी घान्द्रुङ भन्नेबाट ओर्लेर घान्द्रुङमा राति बास बसेर गएर चुमरुङ भन्ने ठाउँ तल फेदीमा थियो, त्यहाँ हाम्रो खाना खाने थियो कि, खाना खाने त्यहाँ थियो। अनि त्यहाँ खाना खाने गयो के छ भने के मुला छ अनि अलिकति मुला र भात खा भने, मासु छैन भने होइन, अनि मासु त छ तर तिमीहरू खाँदैन होला, किन भने सिनो मात्रै छ भने, सिनो के सिनो सिनो मात्रै छ भने अलिकति अस्ति त्यहाँ भिरबाट खाइसकेको एउटा गोरु राँगो हो कि भैँसी के खाइसक्यो ल्याएर अलिकति सुकाएर राखेको छ, खान्छौ भने बनाइदिन्छु भने, मासु भने ल ल खाने खाने भनेर त भनियो।
ओहो,
अनि त्यो मुलामा त्यो हालेर त्यो सिनो बनाएर दियो, के खान सक्नु, खानु अब खानै पऱ्यो, के उपाय छैन, बल्ल बल्ल नाक त खाएँ। त त्यसपछि एकजना हाम्रो साथीले चाहिँ खानै सकेन क्या, किरणले। अनि उसले चाहिँ खान नसकेपछि अनि उसले चाहिँ के गरेको थियो भने अलिकति घरबाट चाहिँ लुकाएर गुद पाक र चिउरा सिउरा लिएर गएको रहेछ कि। अनि अलिकति माथि डाँडामा गइसकेपछि उसले चाहिँ त्यो निकालेर खान थाल्यो। अब हामीले त्यो जबरजस्ती खाएको खाना त्यो गुदपाक दिएको पनि अनि अलिकति दिने यार, अलिकति दिने, मलाई मेरो यति खाना सामान मेरो डोरी बोक्थ्यो अनि मात्र दिन्छु भने कि। अनि मलाई यति गुदपाक दिएर डोरी बोकायो, उसलाई के दिएर क्राम्पन्स बोकायो, अरे ऊ त अलमोस्ट आधीभन्दा बढी भारी बोकेर हिँड्यो कि त्यसले।
त्यो ट्रेकिङको बेलाको रमाइला रमाइला किस्साहरू छन् नि डाक्टर साहब।
हजुर हजुर
अनि सन्तोष दाईलाई त्यो मट्टीतेल बोकाएर हिँडाउँदा अथवा भरिया बनाउँदा रमाइलो हुन्थ्यो? कतिको हँसाउनुहुन्थ्यो त्यतिखेर?
एकदमै। अब त्यो बेलामा हामीहरू group of seven, gang of seven भन्थ्यो हामीहरू, र हामीहरूले यङ अल्पाइन क्लब भनेर त्यो बेला एनजिओ, अब त्यो क्लब हो, क्लब दर्ता गर्न एनजिओ बनाउनु पर्ने रहेछ, एनजिओ नै हामीले दर्ता गरेका थियौँ। अनि जाँदा जाँदा के फिल हुन थाल्यो भने हामीले हाम्रो आफ्नो टेन्ट पनि हामी आफै बोक्थ्यौँ, खाना पनि बोक्थ्यौँ, त्यसपछि एउटा मट्टीतेलहरू स्टोभहरू सबै हामीसँगै हुन्थ्यो, एभ्रिथिङ। अनि तर अब बोक्दै बोक्दै गएपछि माथि पुगेपछि त मट्टीतेल चाहिँ रहन्थ्यो क्या।
ओहो,
अनि एक बोतल मट्टीतेल दिएपछि एउटा कुखुरा लिने, एक्सचेन्ज गर्ने, त्यसो गरेर चाहिँ हामीहरूले चाहिँ ट्रेकिङ गऱ्यौँ।
ए अह
र एक ठाउँमा चाहिँ हामीलाई चाहिँ कुखुरा बोकेर लिएर गइरहेको थियौँ। अनि ए दाइ तपाईँले त कुखुरा ल्याउनु भएछ, यो गाउँमा चाहिँ कुखुरा काट्न मिल्दैन है, किनभने यो गाउँमै कुखुरा काट्न मिल्दैन भने। अनि तपाईँहरू चाहिँ कुखुरा कसरी खानुहुन्छ त? अनि भिरबाट लडेको कुखुरा खान्छौँ। कुखुरा कसरी भिरबाट लड्छ? अनि हामीले चाहिँ राति टेन्टभित्रै कुखुरा काटेर टेन्टभित्रै पकाएर चाहिँ खाएको, त्यस्तो खालको घटनाहरू पनि छ।
ए
त्यो म एक्ज्याक्टली बताइदिन्छु त्यो ठाउँ कहाँ नदिएको भन्ने चाहिँ तार्के घ्याङ।
अह ए
त्यो घ्याङमा उनीहरूको गुम्बा हो नि त, गुम्बा साइडमा काट्न दिँदैन रहेछ।
ओहो दिएन।
अनि त्यही त हामीले सोध्यौँ नि, अब कसरी नकाटेर कसरी खाने त भने भिरबाट खसालेर खाने नि भने कुखुरालाई भिरबाट कसरी खसाल्ने, कुखुरालाई भिरबाट उडिहाल्छ। अनि उनीहरू गएपछि झुक्काएर अनि त्यहाँभित्र गरेको हो। अनि त्यस्तो हामीलाई त्यहाँ पनि हामी त्यो भारी बोकेर जाँदाखेरि चाहिँ यो अन्नपूर्ण साइडमा एकताल जाँदाखेरि यसो अर्को अर्को आयो उताबाट पनि भारी बोक्दै त्यस्तै मान्छेहरू आएन नि, तपाईँहरू कहाँ जान्ला? हामी अन्नपूर्ण बेस क्याम्प। अनि गोरा साहबहरू खै त भन्यो कि, गोरा साहबहरू खै त भन्यो नि, होइन गोरा साहब होइन हामी आफू आफै हिमाल चढ्ने, आफै आफै चढ्न आएको किन दुःख पाउन आएको त बित्थामा भन्यो। नेपालीले चढ्ने भन्ने त्यस्तो ठान्थ्यो नि त्यो बेलामा।
त्यस्तो थियो। त्यो बेला नेपालीहरू चाहिँ ट्रेकिङमा जाने भन्ने चलन थिएन र हामीले चाहिँ अब गर्दै जाँदा चाहिँ पछि चाहिँ त्यो ठाउँमा गइसकेपछि अलिकति हेल्थको, म चाहिँ अब हेल्थको मान्छे भएर अलिकति ट्रिटमेन्ट पनि गरिदिने, औषधि बोकेर लाने। हाम्रो एउटा साथी चाहिँ औषधि व्यापारी पनि हो, उसले मजाले त्यो स्याम्पलहरू लिएर आउँथ्यो। अनि त्यो ठाउँको चाहिँ इकोनोमी, त्यसको चाहिँ कल्चरहरू पनि लेख्नुपर्ने, आर्टिकलहरू लेख्नुपर्ने, त्यस्तो खालको एउटा नियम जस्तो पनि हामीले बनाउन थाल्यौँ। त्यसले राम्रै पनि भयो पछि गएर हामीलाई।
होइन, त्यसमा बसन्तले एक्चुअली त्यो मेडिकल पर्सन उभिएर हुन त ऊ जस्तो अर्को दुईजना पनि थियो, तर उनीहरूले चाहिँ कस्तो हाम्रो टेन्ट त्यो अन्नपूर्ण बेस क्याम्पबाट अलिकति माथि जस्तो ठाउँमा गएर हामीले चाहिँ क्याम्प गरेको थियो। त्यहाँ चाहिँ हाम्रो मिल्या किनभने यो अल्टोमा एक्लोमेटाइज हुँदै जानुपर्ने रहेछ हिमाल चढ्दाखेरि होइन। जस्तै किउल भन्ने ठाउँबाट अन्नपूर्ण माछापुच्छ्रे बेस क्याम्प, माछापुच्छ्रेबाट Annapurna base camp, Annapurna base camp अन्य माथि त्यसरी हुँदै जानुपर्ने। अब हामीसँग त फुड स्टकहरू कम भएको हुनाले हामी जति सक्दो धेरै हिँड्थ्यौँ कि। अनि माथि पुग्यौँ होइन। अब त्यसपछि बसेको राति हाम्रो 7जनामा 3जना साथीलाई अल्टिच्युड सिकनेस लागेको छ। अनि त्यो 3जना साथीलाई अब उसले अब जानेको अनुसार मेडिकलले उसले गार्लिक सुप खुवायो, अरू के के औषधि खुवायो। अनि त्यो अनि हाम्रो बाबाको मेरो कान्छो बाबा त्यो बेला ट्रेकिङमा के पहिलाको एक्सपिडिसनमा हुने के के प्याकहरू थियो कि त्यो बालिदियो अनि बन्द गऱ्यो अनि भित्रभित्र हालेर हिट हुने त्यस्ता त्यस्ताहरू सामान पनि थियो। त्यस्तो त्यस्तो अरू उसले धेरै युज गर्यो। अनि त्यसले पनि काम नगरेपछि अब सिभरै हुन थाल्यो कि तिनीहरू गरेपछि अनि सधैँ अब अर्को कुनै उपाय छैन, यिनीहरू तल लगाऊ, that's only alternative अनि उसैले त्यो आइडिया निकाल्यो त्यो बेलामा। अनि गरेर चाहिँ अब हामीलाई त थाहा थिएन त्यो त, हामी त सायद ऊ नभए त्यो बेला साथीहरू माथिको भएको थियो थाहा छैन, दसैँको टाइम थियो। अनि ल ल भनेर राति 3 बजे हामीले चाहिँ त्यो टेन्ट सेन्ट पनि खोल्यौँ, उनीहरूलाई पनि लिएर अनि अन्नपूर्ण बेस क्याम्पबाट को माथिबाट अझै हामी तलसम्म माछापुच्छ्रे बेस क्याम्पमा तल लिएर आएर बसेपछि they are fine, okay त्यो राम्रो।
हामीहरूको टिममध्ये एकजना, नाम चाहिँ म भन्दिनँ, एकजना साथी चाहिँ अलिकति हिरो, हामीभन्दा बढ्ता हिरो। अनि उसले जहिले पनि चाहिँ ट्रेकिङ जाँदा पनि लास्टमा चाहिँ एउटा राम्रो कपडा, सेतो प्यान्ट सेतो सर्ट, त्यस्तो खालको चटक्क परेको उसले चाहिँ राख्थ्यो कि। अनि किन किन राख्यो तैँले यस्तो भनेर भन्दा, त्यहाँ बिचमा सहर आउँदैन, सहर आएपछि लाउनु पर्दैन, त्यहाँ केटीहरू हुन्छ भनेर ऊ जहिले नि एउटा सेट चाहिँ राख्थ्यो कि। अनि एक दिन चाहिँ हामी ट्रेकिङ गर्दै गइरहेको थियौँ। म चाहिँ लिडर हो, हाम्रो टिमको लिडर। अब एकजनालाई त लिडर त बनाउनु पऱ्यो नि त, हाम्रो देशमा जस्तो दुईजनालाई लिडर, दुईजना अध्यक्ष त हुँदैन, ट्रेकिङमा त एउटा हो। अनि मैले चाहिँ लिडरसिप लिन्थेँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू अगाडि जाने, जो अगाडि जान्छ त्यसले चाहिँ पहिला ठाउँ ओगट्ने र त्यहाँ टेन्ट गाड्ने, अनि अर्को ग्रुप चाहिँ पछि पुग्ने भन्ने त्यस्तो खालको प्लान। त्यो चाहिँ अलिक पछि आउनेवाला थियो। एउटा साथी अन्नपूर्ण जाँदै थियौँ हामी मेला पिक चढ्नलाई। अनि आउँदाखेरि त्यो मान्छे त चप्पल लाएर आयो मेरो साथी त। अनि ए तेरो बुट खै भनेको, बुट त मैले दिँदिएँ भन्छ। अनि कसलाई दिइस् भनेको, तल एउटा बहिनीले दाइ तपाईँको बुट कति राम्रो भनेर भनाएर चाहिँ बहिनी तिमीलाई चाहियो भन्यो। बिचरा खाली खुट्टा हिँडिरहेको थियो, बिचरा के गर्नु, मायालाई जुत्ता दिएर आयो भन्छ। अनि अब हामी ट्रेकिङ जाँदैछौँ, हिमालमाथि जाँदैछौँ, चप्पल लाएर जान्छस् त, अब के गर्ने, मायालाई दिइहालेँ भन्छ। फेरि अनि हामीहरूले हर्लिक सर्लिक रुमाल सुमाल लिएर गाउँ झरेर त्यो केटीलाई खोजेर उसको घरमा गएर ल बहिनी यसले चाहिँ होइन इमोसनमा आएर तपाईँलाई दिइहालेछ, हामीलाई हिमाल चढ्नु छ, यो जुत्ता चाहिँ फिर्ता गरिदिनु, बरु यो चिज राख्नुहोस् भनेर फिर्ता लिएर आएछौँ क्या।
हजुरको साथी गजब हुनुहुँदो रहेछ। यो 7जना जुन हजुरहरूको टिम थियो नि, टोली, 7जनाको नाम भनिदिउँ न, उहाँहरूलाई पनि रमाइलो हुन्छ यो कार्यक्रम हेर्दाखेरि, सम्झ्यो भन्ने हुन्छ।
यो क्यारेक्टरको त्यसलाई तोकेरै नाम भनिदिएको नि, ल भन्छु यसो यसो। राजु राणा भाट, पृथ्वी वैद्य, किरण श्रेष्ठ, सूर्यजङ राणा, सन्तोष, बसन्त, विनोद थापा।
विनोद।
हामी 7जना।
यो हजुरहरूको 7जनाको यो टिम होइन, जुन टिममा सबैभन्दा बढी ट्रेकिङ जान्थ्यो त्यो बेलामा युवा अवस्थामा।
एकदम
अब अलिकति मलाई कुरा गर्न मन लाग्यो, हजुरहरूले बिहे पनि खिच्नुभयो होइन?
हजुर। हो
पैसा अलिकति पकेट मनी जम्मा गर्नका लागि बिहे खिच्यो,
हो
भयो।
के के गरिन्थ्यो दुईजनामा?
बिहे खिच्नुभन्दा पहिला पनि हामी पहिला पहिला त हामीलाई त कस्तो भने उहिले उहिले क्याटरिङ भन्ने सिस्टम थिएन नि, बिहा म्यानेजमेन्ट गर्न आउने के, कसैको बिहा सिया पनि ल धन्य मान्नु पर्दैन, त्यो सन्तोष बसन्तलाई भनेपछि ठ्याकठुक पारिदिइहाल्छ, तिनीहरूको ग्याङै छ, हामीले हेर्नै पर्दैन भन्ने।
ए ओके।
त्यो टेबल मिलाउनेदेखि लिएर प्लेट सर्भ गर्ने, त्यो बेला त त्यो प्लेट ल्याउन नि मुन्चा हाउस मात्र थियो, अरू ठाउँमा पाइँदैन थियो। त्यहाँबाट ल्याएर प्लेट राख्नेदेखि खाना बनाउनेदेखि लिएर सबै। अब हुँदा हुँदा एकताल त कस्तो परेको छ भने मलाई मेरो एउटा साथी अघि मैले भन्ने नि राजु राणा भाट भन्ने, उसको बिहा थियो, पाल्पामा गयो, दुलै लिएर आयो, सबै भयो होइन। अब भोलिपल्ट पार्टी थियो घरमा, पार्टी भनेपछि ए बिहानै आएर खसी काट्न त आउनु पऱ्यो नि तिमीहरू भन्नु हुन्छ भने बिहानैदेखि गएर खसी काट्ने, खुइलाउने, टुक्रा पार्ने सबै गरिसक्यो होइन। अब पकाउने चाहिँ अर्कोको जिम्मा थियो, मेरो चाहिँ त्यो बेला म त बिहा गरिसकेको थिएँ त्यो बेला। अनि भर्खर मलाई चाहिँ त्यहाँ अब एउटाको पार्टीमा जानु थियो, अनि म पार्टीमा गएँ, पार्टीमा गएर फर्केर आएँ, त्यत्तिकै लाइन छ, खाना बाँडेछ त्यो राजु, ए के भयो, के भइरहेको छ, कहाँ गइरहेको यार, हेर्ने भाँडा नपुगेर आपत भइरहेको छ, त्यो भाँडा पठाइँदैन भन्यो। कहाँबाट भाँडा पठाउँछ त, एकजना मान्छे भाँडा माझ्नुपर्छ, मान्छे नपुग्यो, ल टाइसै खोलेर राति 11 बजीसम्म भाँडा माझेर बसिरहेको छ। त्यस्तो हुन्थ्यो
त्यो विवाह व्यवस्थापन गर्दै बापत अथवा त्यो क्याटरिङ चलाइदिए बापत कति लिइन्थ्यो?
होइन साथीभाइ, फ्रीमा केही पनि हुँदैन थियो, कहाँ पैसा दिन्थ्यो र।
हजुरहरू त काठमाडौँ बाहिर पनि विवाह खिच्न जानुभयो नि होइन, भिडियो बनाउनलाई?
ए त्यो चाहिँ पैसा कमाउने चाहिँ बेला त्यो चाहिँ केडियाको बिहाको पनि बसन्तले भन्छ,
हो, होइन त्यो अब थुप्रै मारवाडीहरूको चाहिँ त्यो बेलामा चाहिँ बिहाहरूमा अथवा ठुलो व्यापारीहरूको बिहामा चाहिँ हामीलाई हाम्रो काका हुनुहुन्थ्यो एकजना फोटोग्राफर, अनि उहाँले चाहिँ हामीलाई सन्तोष मलाई चाहिँ लाइट र साउन्ड म्यान बनाएर लाने, प्लेन चढेर जान पाउने, प्लेन चढेर आउनु पाउने, अनि भने जस्तो खाना पाइने, अनि होटलमा बस्ने, त्यति भएपछि हामीलाई पुगिहाल्यो। अनि उहाँले सानो पकेट मनी पनि दिनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो कलेज लाइफमा हामीले धेरै त्यस्तो बिहाहरू चाहिँ हामीले चाहिँ एटेन्ड गरेका छौँ। र केडियाजीको, रमेश केडियाजीको त्यहाँ बिहामा पनि गएको थियो। अहिले पनि उहाँले बेला बेलामा फोन गरेर डाक्टर साहब होइन हाम्रोमा आउनु भएको थियो, तपाईँले लाइटम्यान भएर भन्नुहुन्छ, अँ आएको थियो भने। त्यही भएर कुनै पनि काम गर्न हामीलाई अप्ठ्यारो लाग्दैन थियो कि, हामी गर्थ्यौँ र अलिअलि पैसा पनि कमाउँथ्यौँ। र एउटा अर्को हामीहरूले बच्चामा चाहिँ टोलमा चाहिँ हामीले ड्रामा देखायौँ। अब घुम्न जानु पऱ्यो, पैसा चाहियो, कहाँबाट ल्याउने, बाबुआमाले त दिँदैनन्। अब हामीहरू एकदम मध्य परिवारको मान्छे, त्यस्तो एक्स्ट्रा मनी हुँदैन थियो। ल त्यसो भए हामी ड्रामा गरौँ न भनेर अनि हामीले नै त्यहाँ तरवार सरवार लुगा सुगा बनाएर स्टेज बनाएर अनि टिकट पनि चाहिँ third class, second class, first class र पर्खालमा बसेर हेर्ने,
10 पैसा 5 पैसा होइन त्यस्तो टिकट थियो।
तर टिकटै बनाएर।
पर्खालमाथि यस्तो बस्ने,
यो कति वर्ष अगाडिको कुरो?
यो हुँदा हामी 8-10 वर्षको थियौँ होला।
हामी 10 वर्ष 11 वर्ष त्यो होला, त्यो जापान जानुभन्दा
भनेपछि 50 वर्ष अगाडिको कुरा?
हो
पहिलाको
अब यसरी बुझौँ, 50 वर्ष अगाडिको कुरा।
50 वर्ष अगाडिको कुरा।
त्यो। त्यसो भने त तिमीले उमेर थाहा पाउनु खोज्दैन, बाटो चाहिँ पत्रकारसँग बोल्न विचार गर्नुपर्छ यार, घुमाइफिराइ ल्याउँछ।
अनि
एउटा चाहिँ यस्तो पर्खालमा बस्नेलाई 5 पैसा, अनि पर्खालभन्दा पछि हाम्रो पेटी लगाएको जस्तो त्यहाँ बस्यो भने 10 पैसा राखेको थियो कि, त्यहाँबाट हेऱ्यो हामीले ड्रामा स्रामाहरू देखाउने, देखाइसकेपछि एउटाले चाहिँ त्यो उसको त्यो पर्खालमा बसेर हेरेको थियो होइन, अर्कोले 5-10 पैसा, 10 पैसाले त्यही हेऱ्यो, 5 पैसाले त्यही हेऱ्यो, 5 पैसा फिर्ता लिएर आयो क्या त्यसले चाहिँ। तिमीहरू देखाएको एउटा बाउलाई लिएर आइरहेको भने त्यसले आस्काइ भन्ने थाहा छ नि, 5 पैसा फिर्ता धेरै कुरा आउँथ्यो नि,
5 पैसा फिर्ता लिनलाई त्यतिखेर 5 पैसाले के आउँथ्यो?
धेरै कुरा हुँदैन नि।
यति यति आउँथ्यो, त्यो चनाहरू नै आउँथ्यो 5 पैसाले,
अनि छोड्दै छोडेन उसको त कहिले बाबा आउँछ कहिले आमा आउँछ है, त्यो पैसा फिर्ता दिनु पऱ्यो नि तिमीहरूले त्यो पैसा हो।
5 पैसा लिन।
अनि लल्ला भनेर त्यो फिर्तै गरिदियो। अनि त्यो पैसा लिएर चाहिँ हामी दाजुभाइ मात्रै बस चढेर चाहिँ जनकपुर गयौँ। जनकपुरमा उसको जग्गाहरू थियो त्यहाँ। अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ एउटा घर सानो जङ्गलभित्र चाहिँ सानो घर बनाएर त्यहाँ बस्ने, त्यहाँ एक्सर्साइज गर्ने त्यस्तो खालको कामहरू गरेर अनि फेरि विराटनगर गयो। अनि विराटनगर गएर अर्को सो गऱ्यौँ, त्यही चिज त्यहाँ फेरि सो गऱ्यौँ क्या। अनि त्यहाँबाट पैसा, हजुर
त्यो सोमा चाहिँ खेल्ने हजुरहरू दुईजना
दुईजना मात्र।
हजुर
यस्तो अब जनकपुरमा गएर त्यो कालापानी भन्ने ठाउँ छ, हामी मौजा थियो त्यहाँ, अनि त्यहाँ जङ्गल थियो कि, त्यो जङ्गलमा गएर चाहिँ हामीले त्यो अब त्यो जङ्गलभित्र क्याम्प
मात्रै दुईजना?
सर्भाइभलको।
बनाएर सर्भाइभल कसरी बन्ने भने एकदम तार जस्तो तार डोरीबाट यसो जाने यस्तो यस्तो दुनियाँ गऱ्यो भने। अनि त्यहाँबाट पछि हाम्रो काइँलो काका हुनुहुन्थ्यो विराटनगरमा, अनि फेरि त्यहाँ गयौँ हामी। अनि त्यहाँ गएर कुरा गरेपछि हामीले चाहिँ अलिअलि जुडो सुडो नि जाने छ, यस्तो सो देखाउँछ, जुडो डेमोन्स्ट्रेसन गरे हो नि त त्यो बेलामा। अनि बाबा हाम्रो चाहिँ काका चाहिँ उहाँ चाहिँ नेपालहरूको फर्स्ट ब्याच हो कि उहाँहरू जुडो चाहिँ उहाँ पुलिसबाट
ए ए
मेरो बुवा।
गर्नुभयो, उसको बुवा।
हजुर।
अनि उहाँले हामीलाई अलिअलि देखाइदिनु भएको थियो, हामीले त्यति जानेको के के जाने भइहाल्यो नि हामीलाई त, यसो एक दुईवटा पसार्न जाने थियो। र जुडो डेमोन्स्ट्रेसन भनेर त्यो विराटनगर जुको त्यो क्लब जस्तोमा भुवन भट्ट भन्ने चाहिँ त्यहाँ त्यो बेलामा उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो, भुवन उहाँ थियो।
हो हो हो।
अनि उहाँले चाहिँ मान्छेहरूलाई चाहिँ गएर त्यो 200-400 रुपियाँ कति उठाइदिनु भयो। अनि हामीले गएर त्यहाँ जुडो सुडो खेल्यौँ, भान्टाङ फान्टाङ गऱ्यो, 200 रुपियाँ ल्यायो, फेरि त्यहाँबाट फार्मेसगञ्ज गयो फिल्म हेर्न।
त्यसपछि इन्डिया गयो। हाम्रो पहिलो फरेन ट्रिप चाहिँ हाम्रो आफैले कमाएको पैसाले होइन, फरेन ट्रिप त्यहाँ चाहिँ फार्मेसगन्जमा गएर अनि सिनेमा हेरेर अनि त्यही पैसाले नै उठाएकै पैसाले हामीले टोटल त्यो ट्रिप चाहिँ आफैले नै उठाएको पैसाले।